एकदमै तीव्र गतिमा टियु क्रिकेट ग्राउन्ड बनिरहँदाखेरि एकदमै लाजमर्दो विषय, एकदमै लाजै लजाउने खालको विषय तपाईँले यहाँ देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो रुख यहाँ ठिङ्ग उभिएको छ। अहिलेसम्म यो रुख काट्ने अनुमति पाइएको छैन।
आजका दिनसम्म हामीलाई त्यो रुख काट्नु भन्ने अनुमति पनि छैन, नभएका कारणले हामी छोडेर बस्छौँ।
तपाईँहरूले 66 दिनमा सक्नुभएको भए त्यो रुख के हुन्थ्यो?
त्यो रुख त्यहीँ बस्थ्यो, त्यो प्याराफिटको बिचमै बस्थ्यो। अहिले पनि त्यो रुख प्याराफिटको त्यो लाइनमै छ। आजसम्म त्यो रुख, आजका दिनसम्म त्यो रुख त्यहीँ छ भनेर बुझ्नुपर्छ।
टियु क्रिकेट ग्राउन्डको जुन स्टेडियम अहिलेसम्म बनिसक्नुपर्ने थियो, सम्पूर्ण कामहरू सकिसक्नुपर्ने थियो, यद्यपि यो सक्न पोसिबल थिएन, एकदमै गाह्रो थियो। ठेकेदार कम्पनीले त्यो जिम्मा लिएको थियो, त्यही पनि सकेन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्र 2 महिनाभित्र जसरी पनि सक्नको लागि निर्देशन जारी गर्नुभएको छ, तर रुखले भने सबैलाई गिज्याइरहेको छ। यत्रो छिटो सक्ने भने प्रोजेक्टमा पनि रुख काट्न यत्रो समस्या छ।
हरेकको नेपालमा छुट्टै कानुन छ, सरकार एउटै हो, एउटै सरकारभित्रका सबै संरचना हुन्, तर आफ्नो आफ्नो छुट्टै कानुन छ।
हजुर, हजुर,
उहाँहरूको आफ्नो आफ्नो प्रक्रिया छुट्टै होला। ती प्रक्रिया अनुसार यसको अनुमोदन हुने कहिले कहिले आउँछ त्यो आफ्नो ठाउँमा रह्यो, त्यो सरकारी प्रक्रिया हो।
जसरी निर्माण कम्पनीले प्याराफिट बनाउन खोजेको थियो त्यो डिजाइनै परिवर्तन गरेर यो रुख अहिले जस्ताको तस्तै राखिएको छ।
रुख काट्ने अनुमति आउँछ या डिजाइन चेन्ज गर्ने भनेर रोकिँदा रोकिँदै डिजाइन चेन्ज गरेर काम गर्न गइयो, होइन?
जस्तै यहाँ देखिरहेको छु एउटा रुख सुक्न लागेको छ, त्यही रुखको कुरा गर्नुभयो?
हो, त्यही रुख हो। किनकि त्यसको वरिपरि पाइलिङको काम भएको छ, ठ्याक्कै ब्याक साइड भएको छैन र त्यो रुखको बिचमा चाहिँ बिमले छेड्नुपर्ने थियो, त्यो छेडिएन, अब छेड्न मिल्ने छैन।
हजुर। ओहो, प्रधानमन्त्री कार्यालयबाट विभिन्न समयमा बारम्बार छिटो सक्नको लागि निर्देशन दिइरहेको प्रोजेक्टमा त यस्तो हुन्छ भने अन्य प्रोजेक्टहरूमा के हुन सक्छ, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। र यो रुख यहाँ बसिरहँदाखेरि त्यसले के जोखिम ल्याउन सक्छ? प्याराफिटमाथि 10,000 मान्छेहरू यहाँ बसिरहेका हुन्छन्, रुख यत्तिकै सुकेको रुख यहाँ हुन्छ भने त्यसले के जोखिम ल्याउन सक्छ? तपाईँ देख्न सक्नुहुन्छ हामीले यहाँ काम भएको छैन भनेको होइन, एकदमै तीव्र गतिमा काम भइरहेको छ। 66 दिनमा काम सक्न पोसिबलै थिएन र पनि ठेकेदार कम्पनीले हामी गर्छौँ भनेर सम्झौता गर्यो, 3 सिफ्टमा काम गरायो, त्यही अनुसार तीव्र गतिमा यहाँ काम भइरहेको पनि हो। यहाँ छिटै क्रिकेट स्टेडियम बन्छ भनेर सबैलाई धेरैलाई आशा छ। धेरै युवाहरू यहाँ आएर चियाएर हेरेर जानुहुन्छ। खुसी हुनुहुन्छ यो देखेर?
खुसी एकदम खुसी छु, हजुर एकदम खुसी छु। त्यही अब चासोको हिसाबले अब यसो हेर्दै आएँ होइन, यहाँ के रहेछ भनेर यसो हेर्दाखेरि अब त्यही इन्ट्रेस्ट भएर खुसी भएर त हेर्न आइयो होइन।
पहिल्यै गरिदिए अब अहिलेको एनपिएल राम्रोसँग खेलाउनु पाउनुहुन्थ्यो। जसरी यो ग्राउन्ड बनिरहेछ त्यसरी अरू ठाउँका ब्रिजहरू पनि टर्नेलहरू पनि राम्रोसँग बनाउनु होला होइन। खालि घरमै पाइप तेलमा पाइप आउँछ ग्यास आउँछ भनेर जसरी गफ चाहिँ नदिनु होला।
कति बन्यो क्रिकेट स्टेडियम, कस्तो बन्यो भन्ने सबैको जिज्ञासा छ र अहिले धेरै कामहरू पनि भइरहेको छ। करिब 65% काम सकिएको निर्माण कम्पनीले जनाएको छ र त्यही अनुसार अब अझ थप के के कुराहरू छन् हामी निर्माण कम्पनीका प्रतिनिधि भरत गिरीसँग कुराकानी गर्दैछौँ।
फिजिकल प्रोग्रेसका हिसाबले जाने हो भने चाहिँ हामी 65% क्रस गरेर माथि लागेका छौँ। ठ्याक्कै तपाईँले मेरो ब्याक साइड हेर्दाखेरि यो इस्ट साइड हो जहाँ 23,000 स्क्वायर फिट भनिन्छ। यो अहिले ठोकेको फर्मअप र अहिले भइरहेको डन्डीको काम भइरहेछ। यसको माथि भनेको अब तपाईँको सिधै कुर्ची राख्नको लागि वेस्ट स्ल्याबसहित ट्रेडराइजरको ढलान हुने हो भनेको त्यो कुर्ची राख्ने फाइनल काम हुनको लागि यो अहिले स्ल्याब हामीले चाहिँ फर्मवर्क र डन्डीको काम गरिरहेछौँ।
हजुर हजुर, भने
चरणबद्ध रूपमा काम गर्ने भने अबका 15 देखि म्याक्सिमम् 20 दिनभित्रमा हामी ढलान सम्बन्धी काम चाहिँ लगभग सक्छौँ।
चाह्यो भने त हुँदो रहेछ नि, होइन सर?
चाह्यो भने त अब नहुने कुरा त केही पनि छैन नि होइन। अब त्यो पोलिसिजहरू सबै राम्रोसँग भयो भने त नहुने भन्ने त केही पनि छैन। आफू पनि क्रिकेट एन्थुसियास्ट भएको हुनाले पनि अब एकदम खुसी लाग्छ होइन, आफ्नो देशमा आफ्नो नजिकै यस्तो बन्दाखेरि।
हजुर,
हुन त क्रिकेट मात्र नभइकन अरू अरू स्पोर्ट्समा पनि यसो यसो भयो भने राष्ट्रलाई चिनाउने भनेको यही स्पोर्ट्सले पनि हो एउटा होइन। त्यो हो भने एकदम राम्रो हो। क्रिकेट खेल्नेहरूलाई पनि एउटा हौसलाको कुरा हो होइन। हामी हेर्नलाई पनि अब यही ठाउँमा बसेर कति म्याच हेरेको छु म आफैले। त्यो अस्ति छाता मुनि बसेर त्यो पिक्चर आएको थियो नि, हो त्यसमा म पनि थिएँ एउटा होइन।
हजुर हजुर
त्यस्तो अनि सरकारलाई अब धन्यवाद पनि, अनि यस्तै यस्तै प्रोजेक्टहरू गर्दै जाओस् त्यही।
यो प्याराफिटको काम छ, अब डेमा मात्र नभई नाइटमा पनि गेम खेलाउन मिल्ने भयो, एकदम राम्रो पोइन्ट भनेको त्यो हो होइन।
लाइट्सहरू जाडिँदैछ।
लाइट्सहरू चुन्नु पऱ्यो, ठिकै छ, यसो हेरेर जाऊँ न त, पछि हेर्न पाइने होइन भनेर हामी दुई दाजुभाइ सल्लाह गरिरहेको थियौँ कि डे नाइट नै काम भइरहेछ, एकदम राम्रो गर्नुहोस्। पहिल्यै गरिदिए अब अहिलेको एनपिएल राम्रोसँग खेलाउनु पाउनुहुन्थ्यो।
चाह्यो भने हुँदो रहेछ नि सर, काम बन्दो रहेछ नि।
चाह्यो भने हुँदो रहेछ नि अहिले त।
फिजिकल प्रोग्रेसका हिसाबले जाने हो भने चाहिँ हामी 65% क्रस गरेर माथि लागेका छौँ। ठ्याक्कै तपाईँले मेरो ब्याक साइड हेर्दाखेरि यो इस्ट साइड हो जहाँ 23,000 स्क्वायर फिट भनिन्छ। यो अहिले ठोकेको फर्मअप र अहिले भइरहेको डन्डीको काम भइरहेछ। यसको माथि भनेको अब तपाईँको सिधै कुर्ची राख्नको लागि वेस्ट स्ल्याबसहित ट्रेडराइजरको ढलान हुने हो भनेको त्यो कुर्ची राख्ने फाइनल काम हुनको लागि यो अहिले स्ल्याब हामीले चाहिँ फर्मवर्क र डन्डीको काम गरिरहेछौँ।
हजुर हजुर, भने कुर्सी राख्ने ठाउँसम्म पुग्नुभयो एक साइडमा।
एक साइडमा अहिले जो मेरो ब्याक साइडमा देख्नुभयो त्यो भनेको अबको ढलान अन्तिम ढलान हो, जसमाथि अब कुर्ची मात्रै बस्छ, अरू केही हुँदैन।
हजुर
भनेपछि अब यो यसरी हेर्ने हो भने यो अन्तिम चरणमा काम छ।
हजुर
प्रतिशतका हिसाबले हेर्ने हो भने चाहिँ 65 माथि किन भन्ने भन्दाखेरि कङ्क्रिटको काम यहाँ धेरै हुन्छ, यसले धेरै भोलुम ओगटेको कारणले प्रतिशतका हिसाबले कम भए पनि चरणबद्ध हिसाबले चाहिँ हामी अहिले यस साइडमा चाहिँ अन्तिम चरणको काम गर्दैछौँ, जो कुर्चीभन्दा पहिलाको फेन्सिङ हो।
हजुर। भनेपछि समग्रमा 65% काम सकियो।
समग्रमा 65% काम सक्यो भने अब त्यस्तै वेस्ट साइडको कुरा जहाँ 60,000 स्क्वायर फिटको कुरा चलिरहेको छ त्यो ठाउँमा पनि हामी ठ्याक्कै त्यही स्टाइलको काम गर्नको लागि चाहिँ हामी त्यहाँ चाहिँ तपाईँको ABCDEFसम्म ग्रिडहरू छन्, कोलमका लाइनहरू छन्, ABCDसम्मका गरेर चाहिँ तल्लो लेभलको चाहिँ हामीले आजबाट त्यहाँ पनि मार्किङ गरेर अब तपाईँको चाहिँ PCC गरिसकेका छौँ।
हजुर
मार्किङ गरेर आजबाट सेम स्टाइलको त्यही कुर्सी राख्नको लागि ट्रेड राइजर र वेस्ट स्ल्याबको ढलानको लागि गर्छौँ। त्यो साइडमा चाहिँ हामीलाई सोलिङ PCC भन्दा माथि ठ्याक्कै त्यही माथि छ, फर्मा राख्नु पर्दैन त्यो स्ल्याबको लागि चाहिँ यस्तो जस्तो पछाडि अहिलेको जो इस्ट साइडको जस्तो फर्म गर्न नपर्ने भए भएर त्यसमा चाहिँ ट्रेड र राइजरको लागि राइजरको भाग मात्रै छेकेर ढलान गर्नुपर्ने भए भएर त्यो पनि त्यही चरणमा पुगेका छौँ।
हजुर।
यस हिसाबले चाहिँ हामी चरणबद्ध रूपमा काम गर्ने भने अबका 15 देखि म्याक्सिमम् 20 दिनभित्रमा हामी ढलान सम्बन्धी काम चाहिँ लगभग सक्छौँ।
66 दिनमा त लगभग यो काम सकिनुपर्ने थियो होइन? अब लगभग 70-71 दिन हुँदाखेरि 65% पुग्नुभयो। खासमा के कारणले यसरी ढिला हुनुभयो तपाईँहरू? पहिले त भन्दै हुनुहुन्थ्यो हामी ठ्याक्कै सक्छौँ भन्दै हुनुहुन्थ्यो।
यस्तो हो, तपाईँको 66 दिनमा सकिनु पर्थ्यो भन्दा पनि वास्तवमा योजना 300 दिनमा सकिनुपर्ने।
हजुर
300 दिन कहाँबाट सुरु भयो भन्दा क्याबिनेटबाट प्रधानमन्त्रीज्यूले ठाडो निर्देशन उहाँले कार्यभार सम्हाल्दाखेरि 300 दिनमा चाहिँ म टियुको यो चाहिँ प्रथम पहिलो फेजको 10,000 क्षमताको चाहिँ प्याराफिट निर्माण गर्छौँ, फ्लड लाइट जडान गर्छौँ भनेर जुन डिसिजन लिनुभएको थियो त्यो डिसिजन क्रियान्वयन गर्ने क्रममा उहाँहरूको चाहिँ यसका चाहिँ DPR गर्ने कुरादेखि लिएर गएर ठेका प्रक्रियामा प्रोजेक्टलाई लिएर गएर निर्माण व्यवसायी सेलेक्सन गरेर हामीलाई एग्रिमेन्ट गराउँदासम्मै त्यो 300 दिनको 234 दिन उतै सकिए।
हजुर
भनेपछि त्यो 300 दिनबाट घटाउँदै ल्याउँदाखेरि बाँकी रहेका एग्रिमेन्टका दिनबाट 66 दिन आयो। त्यही 66 दिनमा पनि काम गर्दै जाने क्रममा तपाईँहरूले थाहा नै भइहाल्यो, सबैले देखिरहेकै चिज हो। आजभन्दा अगाडि चाहिँ तपाईँको पानी परेर झन्डै 10-12 दिन काम गर्न पाइएन। त्यो 10-12 दिन प्लस तपाईँका चाहिँ एग्रिमेन्ट पश्चात परेका चाडपर्वहरू तपाईँलाई थाहा छँदैछ। चाहिँ अस्ति भर्खर गयो तपाईँको इन्टरनेसनल लेबर डे, त्योभन्दा अगाडि तपाईँको चैते दसैँ, फागु पूर्णिमा, नयाँ वर्ष, यी चाडपर्वहरूमा पनि हामीले नेपाली कामदार प्रयोग गरेर नेपाली चाडपर्व चाहिँ उनीहरूलाई नमान भन्न मिल्दैन।
हजुर
त्यो कारणले उहाँहरूले काम गर्नु भएन। ती दिनहरू थपिँदाखेरि लगभग 15-16 दिन गयो भने काम गर्दै जाने क्रममा ती बर्सातपछि हाम्रो वेस्ट साइडमा चाहिँ तपाईँको त्यो लास्ट गिरीको ई र एफको काम गर्ने क्रममा चाहिँ त्यहाँ ल्यान्डस्लाइड भएर हामी चाहिँ त्यो पहिलाको डिजाइन लेभलभन्दा 1 मिटर तल गहिराइमा गएर काम गर्नुपर्ने भने त्यहाँ ब्रिक सोलिङ गर्ने ठाउँमा ग्राभेल प्याकिङ गरेर काम गर्नुपर्ने भएर हामीले डिजाइन चेन्ज गर्नुपर्ने अवस्था आयो।
हजुर।
ती डिजाइनहरू चेन्ज गरेर ल्याउँदाखेरि अर्को दिन थपिए। अनि जस्तै अर्को एउटा रुखको कारणले त्यहाँ पनि त्यहाँको चाहिँ जुन फुटिङ थियो त्यसको पनि हामी चाहिँ रुख काट्ने अनुमति आउँछ या डिजाइन चेन्ज गर्ने भनेर रोकिँदा रोकिँदै डिजाइन चेन्ज गरेर काम गर्न गइयो होइन।
जस्तै यहाँ देखिरहेको छु एउटा रुख सुक्न लागेको छ, त्यही रुखको कुरा गर्नुभयो?
हो, त्यही रुख हो, किनकि त्यसको वरिपरि पाइलिङको काम भएको छ, ठ्याक्कै ब्याक साइड भएको छैन र त्यो रुखको बिचमा चाहिँ बिमले छेड्नुपर्ने थियो, त्यो छेडिएन, अब छेड्न मिल्ने छैन।
हजुर। ओहो, यत्रो छिटो सक्ने भने प्रोजेक्टमा पनि रुख काट्न यत्रो समस्या छ।
हरेकको नेपालमा छुट्टै कानुन छ, सरकार एउटै हो, एउटै सरकारभित्रका सबै संरचना हुन्, तर आफ्नो आफ्नो छुट्टै कानुन छ, उहाँहरूको आफ्नो आफ्नो प्रक्रिया छुट्टै होला।
हजुर। अह हजुर। अह
ती प्रक्रिया अनुसार यसको अनुमोदन हुने कहिले कहिले आउँछ त्यो आफ्नो ठाउँमा रह्यो, त्यो सरकारी प्रक्रिया हो।
अह।
र आजका दिनसम्म हामीलाई त्यो रुख काट्नु भन्ने अनुमति पनि छैन, नभएका कारणले हामी छोडेर बस्छौँ।
तपाईँहरूले 66 दिनमा सक्नुभएको भए त्यो रुख के हुन्थ्यो?
त्यो रुख त्यहीँ बस्थ्यो, त्यो प्याराफिटको बिचमै बस्थ्यो। अहिले पनि त्यो रुख प्याराफिटको त्यो लाइनमै छ, आजसम्म त्यो रुख, आजका दिनसम्म त्यो रुख त्यहीँ छ भनेर बुझ्नुपर्छ।
अह।
प्रधानमन्त्रीज्यूले योभन्दा पहिला चाहिँ एउटा चाहिँ स्पष्टीकरण तथा अन्तर्क्रिया स्वरूपको एउटा कार्यक्रम आयोजना गरेर हामी निर्माण व्यवसायीहरूलाई र हाम्रो चाहिँ जसले अहिले हेरिरहनु भएको सङ्घीय सचिवालयका सरहरूलाई बोलाएर उहाँले चाहिँ अब चाहिँ असारको अन्तिम साताभित्र सक्नु भन्ने उहाँले ठाडो निर्देशन दिनुभएको छ।
हजुर।
उहाँले जेसुकै निर्देशन दिनु भए तापनि हामी निर्माण कम्पनी, हामी निर्माण पक्षले चाहिँ आजका दिनदेखि अथवा हिजो डेट सकिसकेपछि एक महिनाभित्र हामी चाहिँ प्याराफिटका काम चाहिँ हाम्रो जुन बिग्रिएका 15-20 दिन समय छन् ती दिनमा चाहिँ 2-5 दिनमा चाहिँ प्लस गरेर हामीले यी कामहरू ढलान गरेर चाहिँ कुर्सी लेइङ गर्ने ठाउँसम्मका काम चाहिँ सक्ने हाम्रो योजना हो। हामी अहिले पनि जेठका 20-22 सम्ममा हामी यो ढलान गर्ने सम्बन्धी काम सबै सक्ने तयारीमा छौँ। जेठकै महिनामा ऊ प्याराफिट सकिए पनि कुर्सीको काम अझै सकिँदैन जेठको महिनामा, र प्रधानमन्त्रीज्यूले भनेको जस्तो असारको अन्तिम सातासम्म पनि हामी पुग्दैनौँ।
अह। हजुर हजुर।
कति मानिसहरू ठ्याक्क हेर्दै ओहो कति बन्यो, प्रत्येक दिन कस्तो बन्यो, के बन्यो भन्ने खालको जिज्ञासा एकदम पाइरहेछौँ हामीले। तपाईँले कस्तो पाउनु भएको छ?
यस्तो छ, अब तपाईँको यहाँ अब चिनेका साथीभाइ अथवा यहाँ आउनुहुन्छ हेर्नलाई, हामीले हेर्नै आउने साथीभाइहरूलाई, फोटो खिच्न आउने साथीभाइहरूलाई भित्र नगइकन बाहिरबाट हेरिदिनुहोस्, फोटो खिचिदिनुहोस्, कार्य क्षेत्रभित्र चाहिँ प्रवेश नगरिदिनुहोस्, किनकि त्यहाँ सेफ्टीका इक्विपमेन्टहरू तपाईँले प्रयोग गर्नु भएको छैन भनिरहेको छौँ। उहाँहरूको प्रतिक्रिया चाहिँ अहिलेका दिनमा पनि हिजो 66 दिनमा वैशाख 24 गते सकिएन भन्दा पनि यो सकिने चिजै थिएन। ठिक छ, यो प्रगति चाहिँ राम्रो छ। अब यहीँ यसरी बन्न पाएपछि बनेपछि चाहिँ यसका लागि चाहिँ उहाँहरू उत्साहितै हुनुहुन्छ र हामीले अब तोकिएका समयमा हामी दिन्छौँ। त्यो दिइसकेपछि क्रिकेट जगतमा चाहिँ एउटा नयाँ उदाहरणै बन्छ।
यसरी अन्य प्रोजेक्ट र यस्तो खालको प्रोजेक्टमा काम गर्दा चाहिँ के फरक हुँदो रहेछ सर?
यस्तो छ, तपाईँको अन्य प्रोजेक्ट र यसमा काम गर्ने भनेको तपाईँको यी डन्डी फर्मा, गिटी बालुवा यसका काम गर्ने यी जनशक्ति त केही फरक भएन। एउटा के छ भने यहाँ चाहिँ सबैको चासोको विषय एउटा, अर्को भनेको हाम्रै हकमा गर्ने भए मैले पनि आजभन्दा अगाडि 24 आवर काम लगाएको थिइनँ होइन, यहाँ 24 घन्टा काम गर्नुपर्ने अवस्था र अनि त्यसपछि तपाईँको आफै पनि लगभग 15-16 घन्टा यही फिल्डमा खटेको, यो चाहिँ हाम्रो लागि पनि नयाँ अनुभूति हो। र अब यदि नेपाल सरकारको बजेट नरोकिने अन्य कुनै प्रोजेक्टहरू आयो भने ती सबै प्रोजेक्टमा यो प्रक्रियाका इम्प्लिमेन्टेसन गरेर काम गर्न सकिन्छ र अबका प्रोजेक्टहरूलाई चाहिँ अलि अगाडि लानको लागि यो हामीलाई पनि अलिकति सहज वातावरण सिर्जना गरेको यो प्रोजेक्टले। सम्पूर्ण हाम्रो क्रिकेट प्रेमी साथीभाइहरू, बुवा मम्मी, दिदीबहिनी, दाजुभाइ जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको धेरै जिज्ञासा चाहिँ यसरी काम हुँदो रहेछ, अरूले किन काम गरेन, अरू कन्ट्र्याक्टरले भन्नुभएको छ। त्यो चिज होइन, कन्ट्र्याक्टर सबै उही प्रकृतिका हुन्। अपवादमा कोही साथीहरू साँच्चै काम नगर्ने हुनुहोला, तर म निर्माण व्यवसायी, म सलेक्सन भएर मात्रै यो काम भए होइन। यहाँ जो सलेक्सन भए पनि यहाँको अवस्था र यहाँको तपाईँको आर्थिक सुनिश्चितता, यहाँको काम गर्ने स्टाइलले सबैले गर्नुहुन्थ्यो होला, मेरो ठाउँमा अर्को आए भए पनि। एउटा त्यो छ भने अर्को चाहिँ अब तोकिएका समयमा गुणस्तरीय, क्वालिटीयुक्त र यहाँ बस्न लायकको र अबका हुने अर्को हुने आइपिएलमा चाहिँ तपाईँहरूले यहाँ 10,000 सिट क्षमताको बने एनपिएलमा चाहिँ उहाँहरूले चाहिँ आएर मजाले कुर्सीमा बसेर हेर्न पाउनुहुन्छ।
एनपिएलमा हजुर,
अब नेपाल सरकारले सेकेन्ड फेजको पनि घोषणा गरिसकेको छ यसको, त्यो भएपछि झन् 25,000को बन्छ। त्यही भएर किर्तिपुर क्रिकेट ग्राउन्ड चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको बन्यो।
यो बनिसकेपछि अर्को फेजमा 25,000 अट्ने क्षमताको बन्छ यहाँ।
अब अर्को फेजमा चाहिँ नेपाल सरकारले भनेअनुसार चाहिँ 15,000को थपेर टोटल 25,000को बन्दैछ। त्यसको लागि चाहिँ तपाईँको बजेट नीति तथा कार्यक्रममा आइसकेका भएर आगामी वर्ष त्यो काम पनि हुन्छ।